प्योर इनर्जी कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो आइपिओ निष्कासन समाप्त भइसके पछाडि चाहिँ यसले बाँडफाँड गर्ने मिति पनि तय भइसकेको छ है त। यसको रिजल्ट कहिले आउँछ यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईले चाहिँ भिडियो एकदमै छोटो हुनेछ, नआत्तिनुहोला, म तपाईलाई चाहिँ भन्नेछु। र त्योभन्दा पहिला चाहिँ हामीले जानकारी पनि लिनुपर्ने हुन्छ, कतिजनालाई चाहिँ पर्छ यो आइपिओ, त्यसै गरी कतिले भरेका थिए, यसको बारेमा पनि सामान्य जानकारी लिएपछि तपाईलाई फाइदा नै हुन्छ। र यसको रेटिङको कुरा गर्ने हो भने प्योर इनर्जी कम्पनी लिमिटेडको चाहिँ रेटिङको कुरा गर्ने हो भने चाहिँ BB+ rating चाहिँ यसले पाएको छ। केआर रेटिङ नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको थियो। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यस नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ भर्खरै चाहिँ यसको रिजल्ट यति गते आउँछ भनेर चाहिँ प्रकाशित गरिसकेको छ। र अब किताको कुरा गर्ने हो भने चाहिँ यसले 11,95,200 किता चाहिँ निष्कासन गरेको थियो भने पर्ने भनेको 1,19,520 जनालाई पर्ने हो भनेपछि एकदमै कम रहेको छ र भर्ने भनेको 19 लाख प्लसले चाहिँ भरेका छन्। तपाईँले चाहिँ ख्याल गर्न सक्नुहुन्छ, अब थोरैलाई पर्नेछ। अब रिजल्टको कुरा गर्ने हो भने चाहिँ यस नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ अब तपाईँले चाहिँ वैशाख 11 गते है, वैशाख 11 गते बिहिबार तपाईँले चाहिँ आइपिओ रिजल्ट चाहिँ थाहा पाउन सक्नुहुनेछ र तपाईँले चाहिँ त्यतिखेर तपाईँलाई अर्को भिडियो पनि बनाएर ल्याउनेछु मैले। त्यसै गरी तपाईँले चाहिँ मात्र 1000 लगानी गरेर चाहिँ अब मौका प्रोफिट कमाउने चाहिँ मौका आएको छ। यसमा तपाईँले चाहिँ कम्तीमा पनि 10 देखि 15 हजार तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ है त। प्योर इनर्जी कम्पनी लिमिटेडले चाहिँ चैत्र 28 गतेदेखि वैशाखको 2 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो भित्रमा चाहिँ हामीले भरिसकेका छौँ। अब चाहिँ यही बिहिबार चाहिँ तपाईँले चाहिँ आइपिओ रिजल्ट चाहिँ देख्नुहुनेछ है। आइपिओ रिजल्ट तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो भने त्यसपछि लगतै तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो। अब तपाईँले चाहिँ यसको आइपिओ चाहिँ सेयर तपाईँले होल्ड गर्ने कि तपाईँले सेल गरिहाल्ने, बेचिहाल्ने भन्ने कुरा गर्ने हो भने चाहिँ तपाईँले सुरुमा चाहिँ बढ्न दिनुहोला मजाले र सर्टमा बेच्न चाहनुहुन्छ भने मैले यो भिडियो पनि अपलोड गरेको छु, तल लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो त्यहाँ गएर हेर्नुहोला कसरी चाहिँ तपाईँले हाई मूल्यमै बेच्न सक्नुहुन्छ त्यो तपाईँले हेर्नुहोला र मजाले चाहिँ बढिरहन दिनुहोला। बढिरहेपछि तपाईँले चाहिँ सर्किटमा सर्किट हानिरहेको हुन्छ र त्यतिखेर नबेच्नुहोला तपाईँले मजाले। त्यसपछि घट्न सुरु गर्छ, घट्न सुरु गर्दाखेरि पनि तपाईँले नबेच्नुहोला। जब भोल्युम चाहिँ अलिकति बढी आउँछ त्यतिखेर तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ। त्यो मुख्य चाहिँ तपाईँको चाहिँ टेक्निकल तपाईँले चाहिँ हेर्न चाहनुहुन्छ भने तल लिङ्क डिस्क्रिप्सन छ, साइडमा आएको भिडियो पनि हेर्नुहोला है त। त्यसरी तपाईँले चाहिँ सेल गर्न सक्नुहुन्छ। 10 देखि 15 हजार चाहिँ तपाईँले मजाले चाहिँ यसमा चाहिँ प्रोफिट लिन सक्नुहुन्छ र तपाईँ यदि भाग्यमानी हुनुहुन्छ भने तपाईँलाई चाहिँ पर्न सक्छ। आजको लागि यति नै रहेको छ। हस्त, धन्यवाद, नमस्कार।